के भनौँ, जार भनौँ, अब त जार भयो नि त।
जेसुकै भन्नुहोस् होइन, होइन जे भन्नुहुन्छ भन्नुहोस् होइन, जे होइन हजुर
जे भन्नुहुन्छ अब दाइ भनेर विश्वास गर्यो, बुढी उडाइदिने, अब जार भन्नु जार जार पो भयो त।
होइन, जे भन्दा पनि भयो होइन।
तपाईँको को हो उहाँ?
मैले त अब लिएरै हिँडेको श्रीमती नै भन्नु पर्ला।
कसरी श्रीमती भयो तपाईँको? तपाईँको छोरी होइन, तपाईँको छोरी र उहाँ दुईजना सँगै रहेछ यहाँ हेटौँडामा।
कान्छा ज्वाइँ, कान्छा ज्वाइँ।
हेटाइसकेको छ तपाईँको छोरी बिहे गरेको अरे यहाँनिर होइन। अब म एकछिनमा तपाईँलाई कल गर्छु ल। सँगै थिएँ होइन, यहाँ प्लान बनाउँदै थिएँ छोरी मात्रै पठाउने अनि उहाँ चाहिँ यहीँ बस्ने के, हाल बुवा चाहिँ यहीँ बस्ने अनि तपाईँको छोरी मात्रै पठाउने प्लान बिहान बिहानै गएर चाहिँ यहाँ भाग्नु खोज्दै थिएँ।
आशीर्वाद भन्दा उताबाट उता छिर्नु न, त्यहीँबाट यसो छिर्ने बाटो उ त्यो कुखुराहरू भएको ठाउँ त्यहीँ नै छ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी जुन रिमा मगर र हामीले जुन
यही हो तपाईँहरू बस्ने चाहिँ?
यहाँ कुखुरा भएको ठाउँ
शङ्का गरेको व्यक्तिहरू उहाँहरू फरार भइसक्नु भएको थियो र हाम्रो टिमले विशेष
त्यो उयो सानो ए हो कि ए सटरमा हो बसेको हामी।
कहाँको दिदी भन्यो भने थाहा भएन।
अब यहाँ बुँदै नै छैन कि कोठामा।
हामीले कुम्लो कटेरोसहित जुन
होइन होला।
ए कहाँ सटर बन्द छ?
हेटौडाको बस पार्कमा हामीले भेटेका छौँ
ए सटर बन्द भयो, हामीले यही बन्द गरेर हिँड्यो।
ए हो,
कुन चाहिँ?
र यहाँनिर उहाँहरू बसेको रुममा हामी
ए ए
यहीँ राख्नु गाडी, यहीँ राख्नु गाडी,
फेरि पनि फर्केर हामी जाँदैछौँ र यहाँ घर
ए हो कि
गाडी यहीँ राख्नु,
मालिकसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ।
चाबी उति छ।
र यतिखेर चाहिँ हामी यो गाडीमा नै आइरहेका छौँ अनि उहाँहरू बसेको रुम चाहिँ हामी रुममा चाहिँ लिएर आउँदैछौँ।
नभएर चाहिँ यसरी राखिदिएको।
अनि घरधनीलाई फोन गर्नु भएन रे त?
फोन गरेको यहाँ नम्बर हेरेर उ भयो। अनि यहाँ एउटा दिदी बस्छ, त्यो दिदीलाई चाहिँ भनेर हामी हिँडेको।
अनि तपाईँ त भागिसक्नु भएको रहेछ नि त खासमा।
भागेको त होइन, मैले बुवाले।
ए कसरी भागेको र चाबी फ्याँकेर भाग्ने मान्छे अर्काको घर भन्दैमा होइन? के भाडामा बस्नुभएको तपाईँ?
हजुर
ऊ परको खोलेको छ नि।
जिल्लामा नानी
ल यहाँ बस्नुहुन्छ है। अनि तपाईँहरूको यहीँ केही छ सामान अहिले?
अहिले चाहिँ म्याड छ, अहिले चामल छ, सिलिन्डर ग्यास।
ए यो सिलिन्डर हो।
हजुर
कति भाडा तिर्नु कति बाँकी छ?
भाडा हामीले एक महिनाको तिरेको, अहिलेको महिनाको तिर्नु भन्दाखेरि यो घरधनी छैन।
ए त यहाँ त भाडा माग्नुहुन्थ्यो अरे भनेर मैले खबर पाएँ।
हजुर भाडा
तपाईँ त यहाँ त भाडा माग्नुहुन्थ्यो भनेर खबर पाएँ।
पनि माझेको त।
तपाईँ
छोराको माया लागेन उता छोडेर आउनुभएको छोराको?
उहाँले पनि मलाई धेरै नै उ गर्ने, मलाई धेरै नै कुनै दिन के भन्ने, कुनै दिन के भन्ने, कुनै दिन मलाई दुनियाँ उहाँसँग अभियोग मात्रै
हजुर
होइन यहाँ
लगाइराख्ने व्यवहार।
सुन्नुहोस् न, अब तपाईँहरूको अनैतिक सम्बन्ध त रहेछ, त्यही भएर अब हुन्छ नि एउटा उखान हुन्छ नि, हावा नचली पात हल्लिँदैन भन्ने कुरो।
पडोसीमा फोन लाग्छ होइन? ल यहाँ एकछिन तपाईँ कुराकानी गरेर अनि यहाँ बसेर यही सिँढीमा बसेर, यही सिँढीमा बसेर
हजुर
त्यही भएर उहाँले काहीँ न काहीँबाट हल्ला त सुन्नुभयो होला, त्यही भएर उहाँले चाहिँ एउटा शङ्काको भन।
एकछिन पक्नु पक्नु, म यहाँ क्यामेरा फिट गर्छु। यहाँ इन्टरभ्यू गर्दै गरौँ न।
हल्ला सुनेकै भए पनि त उहाँले मलाई तैँले
पर्दैन यता त।
त्यो गाडी चाहिँ ब्याक गर्नु ल,
यसो गरेको थिइस् स्पष्ट उसले वचन दिनु
अँ
ऊ पर राख्नु गाडी चाहिँ।
पर्थ्यो नि त। उसले त मलाई त उसले मलाई दुनियाँ उ गर्थ्यो,
त्यो विद्या
अँ अँ
मलाई उसले मैले व्यवहारमा सही सत्य उ गरेको हो।
पर होइन, एकछिन यहाँ काम छ, निकै काम छ, पर विदेशबाट
अँ
उहाँले चाहिँ मलाई खालि उहाँसँग मात्रै अभियोग लगाउने, आशंका मात्रै गरे गरे गरी मलाई डर उठ्यो अनि म उहाँसँग हिँडेको।
कुराकानी हुन्छ होइन, के के कसो यहीँ यही उता
ए अनि त्यहाँदेखि हिँडिदिनु भएको होइन?
हजुर मलाई खालि धाकधम्कीमा त म घर मात्रै आउँ भन्थ्यो।
अनि त्यो समस्याको समाधान हो त दिदी?
मैले व्यवहार गर्दाखेरि
सुन्नु न दिदी हजुर, अनि त्यो समस्याको समाधान हो र त्यसरी भाग्नु?
मलाई डर भयो, मैले बस्नु सकेन। मैले अनि डर भएपछि उहाँसँग हामीले यसरी नै गरेको हो।
98।
के दिएछ, बुवा पनि आउँदैछ।
98। दर्शकबिन, आज हामी मकवानपुर जिल्लाको हेटौडा 11 मा आएको छौँ, जहाँ चाहिँ यहाँ हुनुहुन्छ खिल प्रसाद दाहालले चाहिँ रिमा मगरले चाहिँ भगाएर जोस यहाँनिर लुकेर बसेको रहेछ। आज रातभरि चाहिँ गाडीमा पसेर हामीले बिहानै उहाँलाई पक्रिनु सफल भएको छौँ र उदयपुर प्रहरी कार्यालयबाट नै उहाँको खोजी हुँदै थियो भने मिडियामा हामीले उहाँको खोजी गर्दाखेरि यहाँ भेटेको छौँ र यहाँदेखि नै एकै बिहानै उहाँहरू भाग्नु खोज्दै थियो र कहाँ जानु खोज्दै थियो र के कसरी आए, उहाँको श्रीमानलाई किन धोका दियो र उहाँको उमेरै नपुग्ने बुवासँग कसरी यसरी भागेर हिँडे भन्ने खालको उहाँहरूसँगै कुरा गर्छु। तपाईँको को
छिमेकी।
छिमेकी दाइ?
हजुर
अहिले चाहिँ के भयो?
अहिले जे भने पनि हुन्छ, श्रीमान भने पनि हुन्छ, बाउ भने पनि हुन्छ, म जे
श्रीमान भन्ने नै भयो, बाउ भने भयो, जे भने भयो भन्नाले के हो, मतलब के हो?
बुढो।
बुढो हो। अब तपाईँको को हो?
हजुर
मैले त अब लिएरै हिँडेको श्रीमती नै भन्नु पर्ला।
कसरी श्रीमती भयो तपाईँको? बिहा दर्ता त छैन, उहाँको श्रीमान त विदेशमा छ।
छैन। हजुर
तपाईँको श्रीमानको नाम?
दानबहादुर हाल्नु।
अनि तपाईँको श्रीमान विदेशमा छ, कसरी ऊ चाहिँ श्रीमान भयो त फेरि?
भन् त
मैले गल्ती गरेँ, उहाँसँग आएँ, त्यही भएर।
बच्चाहरू चाहिँ बच्चा के गर्ने
बच्चा छोडिदिन्छु उहाँले।
भन् त? बच्चा पनि माया लाग्दा छोडिदिन्छ अरे अब बच्चा। अनि
अनि उहाँले लगेपछि छोडिदिन्छु, दिदीहरूलाई राख्छु नदिदी।
तपाईँको चाहिँ परिवार छैन?
छ।
कति वर्ष पुग्नुभयो?
म 45।
ठ्याक्कै 45 वर्ष पुग्नु। तपाईँ कति वर्ष पुग्नुभयो? 35 वर्ष। तपाईँले अर्काको घर परिवार बिगार्नु लाज लाग्दैन तपाईँलाई?
लाज त अब लागेको थियो नि सर, लागेर पनि के गर्नु, प्रेममा अन्ध हुँदो रहेछ, प्रेमैले गर्दाखेरि हो।
ए, प्रेममा अन्ध हुँदो रहेछ। तर प्रचण्डभन्दा चलाक तपाईँ भन्ने खालको सबैले यहाँ आकलन गरेको छ। यो चाहिँ के हो? तपाईँ उहाँलाई बस पार्कदेखि पठाउने होइन, अनि तपाईँले बिजोग पारेको जस्तो बनाउने, अनि पछि तपाईँ यहाँ हेटौँडामा बसेर पछि आउने, यो के प्लान हो तपाईँको? खास के प्लान हो?
होइन, त्यस्तो नराम्रो प्लान चाहिँ होइन सर, तर पनि अब भुलियामा उसलाई मात्रै भएको हुनाले मैले त्यो
त्यसो गर्दा त नि हामी मिडियाले छकाउने, कानुनले प्रहरीले छकाउनु हुँदो रहेछ। अनि उहाँ बहिनीले के हुन्थ्यो भने पर आउँथ्यो उदयपुरमा होइन?
होइन सर, सघाउने भएदेखि त अब सम्पर्कमा किन जान थियो र, सम्पर्कमा हिजो गएको हो नि, हिजो उसको बुवासँग गएको हो नि।
कहाँ चाहिँ सम्पर्कमा आउनुभयो तपाईँ? केमा आउनुभयो? नचाहिने कुरा नगर्नुहोस् है। हामीले खोजी गरेर तपाईँ यहाँ, हामीले यहाँ सम्पूर्ण कुराको डिटेल लिएर तपाईँ उहाँ भाँडा मस्काउनुहुन्थ्यो अरे, त्यहाँ 2 दिन काममा जानु भएन, हामीले थाहा छैन। अनि यहाँ कि भाग्ने प्लान तपाईँहरूको, यहाँ घरबेटीले नभनी अब घरबेटीलाई हामी फोन गर्छौँ। मायामा अन्धो त हुनुभयो भन्ने खालको कुरा गर्नुभयो, कसरी चाहिँ अन्धो हुनुभयो त?
अब बस्दै सँगै बसेको पहिलेदेखि नै, पहिले पनि त्यही बहिनीकै घरमा बसेको हो म, पसल गरेर बस्थ्यौँ होइन। अनि व्यवहार पनि अब सबैजनाले मिल्ने नै कुरा भएको हो होइन, भाइले पनि अब दाइले नै गरिदिनु भन्नुहुन्थ्यो, अनि अब रहँदै बस्दै यहीँ बसेको हो। तर त्यस्तो अनैतिक सम्बन्ध हाम्रो थिएन पहिले चाहिँ, पछिबाट भएको हो।
पछिबाट कति भयो अनैतिक सम्बन्ध भएको चाहिँ?
हाम्रो अनैतिक सम्बन्ध कायम बसेको भनेको चाहिँ एक वर्ष हो, तपाईँहरूलाई मैले पहिले पनि भनिसकेँ।
1 वर्ष भयो।
गफगाफ बोलचाल चाहिँ अब धेरै नै भएको हो, त्यो त अब
कति वर्ष भयो गएको?
गफगाफ भन्ने मेसेजमा कुराकानी गर्ने भनेको चाहिँ हाम्रो धेरै समय नै भएको
ए, अनि तपाईँको उहाँको श्रीमानले तपाईँलाई विश्वास गर्यो होइन त, अनि पैसाको जिम्मा नि तपाईँले दियो भनेपछि कतिको विश्वास?
हजुर।
तपाईँ एउटा दाहाल हो, उहाँको श्रीमान मगर हो, तर मगरले एउटा दाहाललाई होइन यति ठुलो विश्वास गर्नु, पुरै परिवार पुरै विदेशमा पैसा चाहिँ कमाएको तपाईँलाई विश्वास गरेर चाहिँ बहिनीसँग निकाल्न जानु, व्यवहार मिलाइदिनु है भनेपछि उल्टै उसको श्रीमती बहिनी भन्दै भन्दै तपाईँ भगाउने भनेपछि कतिको विश्वासघात भयो यो?
विश्वासघात त गरेकै हो सर मैले।
अहिले थाहा छ उहाँको बच्चा दुईवटा छ,
हजुर।
तपाईँको बच्चाहरू कति छ म सोध्नु पनि चाहदिनँ, तपाईँ मलाई अलिकति मनै परेन कि तपाईँको बच्चा पक्कै धेरै होला, म सोध्नु पनि चाहेन। तर विशेष गरी उहाँको चाहिँ बर्बाद भयो नि त, श्रीमानको बर्बाद भएन, भयो भएन?
यहाँको छिमेकीलाई त खोटाङदेखि कहाँदेखि
अनि तपाईँ अनि यहाँ छिमेकीले किन खोटाङदेखि आएको भन्नुभयो त तपाईँ?
होइन सर, अब त्यस्तो डर लाग्यो होइन, डरले पनि अनि अब स्पष्ट भयो भने होइन, मलाई अरूभन्दा पनि अब ज्यानको चाहिँ अलि तलमाथि होला भन्ने डर लागेको होइन, कसैले हात हिर्काइदिएला, मारिदिएला, मेरो अशक्त अवस्था छ, फेरि अहिले उसलाई पनि बिजोग होला भनेर नै मैले त्यो यहाँ चाहिँ
ए ए यहाँ चाहिँ अनि सिधै प्रहरीले त्यत्रो खोज्दैछ तपाईँलाई, हामी मिडियाले खोज्दैछौँ होइन, तपाईँहरू डराएर नै फोन नगरेको हो तपाईँले पनि, उही त हो। हामीले के तपाईँहरूलाई उयो गर्छौँ, हामीले खोजेर तपाईँहरू अर्काको श्रीमती उडाउने, त्यो पनि विदेश भएको श्रीमानको श्रीमती उडाउने, पैसा चाहिँ के के गर्नुभयो भन्नुहोस् त?
पैसा केही गरेको छैन सर, मैले पैसा केही पनि गरिदिएको छैन। भाइ अब दुईचोटि पहिले पनि आइसकेको हो होइन, त्यतिखेरसम्म उसको र मेरो पनि त्यस्तो सम्बन्ध थिएन होइन। भाइ दुईचोटि आउँदा पनि उसको र मेरो त्यस्तो रिलेसन त्यस्तो नराम्रो थिएन, भएको भए भाइलाई पनि थाहा हुन्थ्यो होइन। त्यतिखेर भाइ पहिलोचोटि आउँदा त म उहीँ नै थिएँ, पसलै गरेर बसेकै थिएँ होइन। दोस्रोचोटि आउँदा चाहिँ म तल झरिसकेको थिएँ होइन, म उहाँबाट हिँडेकै हो।
कुटेर मार्छन्।
अनि त्योभन्दा पछाडि पनि अब म जाँदा उहीँ बस्थेँ होइन। बहिनीले पनि माया नै गर्थ्यो त्यतिखेर, पहिले त बहिनी नै भन्थेँ म होइन, माया गर्थेँ यहाँ उहीँ बस्नलाई, अब पहिलेदेखि बसेको भन्थेँ। अब यो सबैजनाले माया नै गर्नुहुन्थ्यो।
अब पहिलोचोटिको हिसाब पनि उसले आफैले क्लियर गरेर गइसकेको छ। पहिलो 4 वर्षमा आउँदाखेरि उसले आएर क्लियर गरेर आफैले गएको हो। दोस्रोचोटि आउँदा पनि उसले आफ्नो आएर छोराको छेउर छेउर गरेर गयो।
तपाईँ लास्टै
त्योचोटि आउँदा पनि उसले आफ्नो हिसाब क्लियर गरेर गएको हो। अब अहिले बिचमा आएको यो सोध्न सक्नुहुन्छ।
अहिले म विदेशमा फोन गरेर सोधौँ? ल ल।
अनि त्यसपछि अब यो पछिल्लो अन्तिम पिरियडमा आएको चाहिँ उसलाई मैले हिसाब दिनुपर्ने हुन्छ होइन।
कति हिसाब दिनुपर्ने म एकछिनमा विदेशबाट तपाईँको अब के भन्नु, जार भनौँ, अब त जार भयो नि त, जे भन्नुहुन्छ।
त्यस जेसुकै भन्नुहोस् होइन, होइन जे भन्नुहुन्छ भन्नुहोस् होइन, जे होइन कान हजुर
अब दाई भनेर विश्वास गर्यो, बुढी उडाइदिने, अब जार भन्नु जार जार त भयो त।
होइन, जे भन्दा पनि भयो होइन। हुन चाहिँ त्यही त हिसाब किताबको लागि चाहिँ मैले भने त हुन लान्छना जति लगाए पनि हुन्छ, मलाई केही छैन, म तल परेको छु होइन, मैले फटाइ गरेको हो, उसको श्रीमती उडाएको छु, उसको घरविहीन बनाएकै हो होइन, उसको घरबारविहीन मैले बनाएको हुँ। तर जहाँसम्म हरिहिसाबको कुरो छ, हरिहिसाबमा चाहिँ मैले उसको पैसा हिनामिना गरेको छैन। मैले यदि फटाइ गर्थेँ भने नि त्यो बैङ्कमा भएको पैसा हामी लिएर भाग्न पनि त सक्थ्यौँ
तपाईँहरू लिएर भाग्न पनि खोजेको छ, त्यो बेला बन्द रहेछ है
होइन। होइन सुन्न,
बैंक बन्द थियो।
सत्य बोल्नु फेरि तपाईँहरू भन्दैछु त्यो।
बैङ्क बन्द छैन भाइ, सुन्न सुन्न होइन, म
यता सुन्नु है,
तपाईँ त्यो पैसा पनि झिक्नु गएको थियो अरे, हो कि होइन भन्नु?
राम्रो पैसा
चौधरी सरले भनेको ब्याङ्क बन्द रहेछ।
हामी सबै ब्याङ्कमा
होइन होइन पैसा नि मेरो व्यक्तिगत खातामा मेरो आफूले दिएको भत्ताको पैसा थियो।
हामी
मैले त्यो पैसा 25,000 रुपियाँ एटिएम कार्डबाट निकालेर आएको छु के।
त्यो तपाईँहरू ब्याङ्कमा नि पुग्नु भएको थियो अरे।
उहाँ 2 गते हिँड्नु भएको, ऊ 3 गते अरे।
यता सुन्नु, हामी ब्याङ्कमा नि गएको थियौँ कि निकाल्नु चाहिँ आएको थियो, त्यो बन्द थियो ब्याङ्क भन्दै थियो, तपाईँ जानु पुग्नु भएको
होइन सुन बैङ्क होइन,
बिच बिचमा
थियो अरे।
बैङ्कमा म होइन, बैङ्क बन्द थियो होइन, बन्दको भोलिपल्ट मैले आफ्नो एटिएममा भएको पैसा मैले 25,000 रुपियाँ बोकेर हिँडेको, त्योभन्दा सिर्फ पैसा मैले कसैको पैसा उसको पैसा म निकाल्ने भए म निकाल्थेँ नि त, फेरि मेरो हातमा पनि थिएन त, चेक उसमा थियो।
झ्वाप चल्छ नि त, कति दुःख पाएको छ। त्यो आउने बेलामा 1.5 लाख पठाइदिएको थियो अरे
छैन छैन, त्यो नहुने कुरा छैन।
बहिनी तपाईँ त
मेरो हातमा पैसा पठाएको भनेको मलाई असोजमा या भदौ या अन्तिम असोज हो, मिति ठ्याक्कै थाहा
के अरे बहिनीको नाम बारम्बार
रिमा मगर।
रिमा मगर
रिमा
रिमा बहिनी, तपाईँ एउटा मगर हो होइन, मगर जातिमा विवाह भयो, बच्चा पनि त्यही संस्कार संस्कृति अनुसारै हुर्काउनु भयो। तर दाहालकोमा चाहिँ तपाईँको श्रीमान छोडेर चाहिँ तपाईँ दाहालकोमा आउनुको रहस्य र तपाईँको चाहिँ त्यो किन चाहिँ आखिर तपाईँको मोड यता मोडियो दाई भनेर तपाईँले सोचेको र एक वर्षदेखि अनैतिक सम्बन्ध छ भनेर उहाँले भनेपछि यो के हो कुरा भन्नुहोस्।
यो चाहिँ उहाँसँग यता आउनुको कारण चाहिँ मैले उहाँले मलाई विदेश जाने बेलामा पनि धेरै सहयोग, धेरै दुःख पाएको, उहाँसँग म धेरै दुःख, छाक टार्नु पनि गाह्रो थियो। पहिले छाक टार्नु गाह्रो हुँदाखेरि
पैसा चाहिँ त्यो ब्याङ्कको चाहिँ के हो, त्यो खाँदै निकाल्दै खानु भनेको थिएन तपाईँको श्रीमानले?
त्योभन्दा पहिले
माथि हुँदा नि पसल गर्दै गयो सर, पसल थिए, पसल गर्दै गयो, दाइले पसल राखेको हो।
पसल पनि गरेको रे तपाईँ? यस्तो झुटो बोल्नुहुन्छ तपाईँ?
झुटो होइन, मैले सुरुदेखि भन्नु खोजेको छु।
ल लु
सानै बच्चा थियो, सानै थियो, कति भन्दाखेरि
भनौँ न, भन्नु छिटो भन्नु न के।
उहाँ जाँदाखेरि लगभग 1-1.5 वर्षको थियो होला। अनि त्यो बच्चा र मलाई छोडेर उहाँको हातमा यसरी गरिदिनु भनेर म हिँडेको।
दमदार रूपले बोलौँ न,
उहाँले हिँड्दाखेरि पहिलोचोटिको उहाँले हिँड्दाखेरि मलाई
6 फुटको हुनुहुन्छ नि
झन्डै पुग्न आँटेको छु, अझै बढ्यो भने पुग्छु।
1 रुपियाँ समेत खर्च दिनुभएको छैन।
है?
जहाँ उहाँलाई विदेश पठाउनु पनि उहाँलाई नै मैले दुःख पाइयो।
अहिले त 5'8 छु।
अस्ति भिडियोमा देख्दै म छक्क परेको
यसरी दुःख पाएको मेरो बच्चा पनि छ, मैले
अटेन स्क्रिनमा। अँ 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 यस्तो यस्तो यसो होइन।
गर्न सकिनँ। मैले चाहिँ अनि तपाईँले
तपाईँ खास गर्न जानु
हजुर कति
भनेर उहाँले भनेर हिँड्नु भएको
हजुर
हजुर
उहाँले
अँ
यता सुन है बहिनी, ठिकै छ, उहाँ त
त्यस्तै थाहा भएर
मेरो माइती कस्तो कडा, अहिले पो बोल्छु त्यति बेला कोहीसँग बोल्दा भरे खुट्टा खाइन्थ्यो।
शारीरिक रूपमा नै अपाङ्ग रहेछ होइन, तपाईँको श्रीमान त हष्टपुष्ट छ। अब उहाँले बोकेर हिँड्ने कि स्याहार्ने कि के गरे, अब के चाहिँ गर्ने त? तपाईँहरू आखिर हामीले बिहे गरेको भन्ने खालको अभिव्यक्ति दिनुभयो, त्यो पाराले त नि तपाईँको त जिन्दगी त फेरि बर्बाद भयो फेरि।
कुरा बल्ल लाइनमा आयो,
जे छ मैले बर्बाद भए पनि जे भए पनि मैले उहाँले टाउकोले टेकेर घुँडामा हात राखेर कतिचोटि त्यो बैङ्कमा जाँदाखेरि लडेर फर्काएर गरेर गर्दाखेरि मलाई माया लाग्यो धेरै।
ए श्रीमानको माया लागेन, विदेशमा ड्याम
उहाँले
दुःख गरेर।
ड्यामे पैसा कमाएर चाहिँ ब्याङ्कमा स्वाट स्वाट पैसा लगाउँछ अनि निकाल्दै खाँदै तपाईँलाई स्वाद लाग्यो अनि उहाँलाई माया लाग्यो तपाईँलाई हो?
ए विदेशको पैसा खाएर अब माथि नि त माफ लाग्यो, अब त्यही त अब ड्याङ ड्याङ पठाउँछ।
अँ उहाँ चाहिँ लडेर खुट्टा मातिर माया लाग्यो।
मैले उहाँले पठाएको पैसा
उसको माया गर्ने त उसको बाबाले खाइ नसक्ने ज्यान
सब
पागल हुनुभयो तपाईँ मायामा हो, पागल हुनुभयो?
भएको श्रीमती छैन र।
ऋण व्यवहार
उहाँलाई नि नलगी त हुने थिएन नि त ब्याङ्कमा, आफू नि सकिहाल्यो, 12 कक्षा
त्यही त, त्यही बाहुनीलाई जाउँ है
त्यत्रो
यहाँ
भन्दा पनि
के लाटी हो र?
पक्नु न, नबोल्नु न, यहाँ बोल्नु दिनु अरे, बोल्छ अरे उहाँ, लु बोल्नु।
अनि के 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 गरेँ भनेर म हिसाब एक एक सबै यो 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 भनेर चाहिँ दिइनँ। तर मैले उहाँलाई 1देखि 1000 चोटिसम्म सोधेर गरेको हो। यति पैसा चाहिँ यसरी तपाईँले पठाएको, ब्याङ्कले पनि त्यत्तिकै पैसा दिँदैन, ब्याङ्कले पनि त्यो चाहिँ कागजसहित दिन्छ,
के?
यस्तो बिस्तारै बोलेको पछि पसेर आउँछ त।
चेक नखोलेको पैसा दिन्छ। दिँदाखेरि पनि पठाउँदाखेरि पनि त्यही 2-4 हजार होला खोलेर दिएको, फाल्टो चेकभन्दा फाल्टो कागज दिन्छ। त्यो कागजहरू पनि मैले पहिलोपटक गएर आउँदाखेरि उहीसँग सबै हिसाब टोक्का छ, ऋण सिन तिरेर यति यति घर व्यवहार यति यति फल्ना ठाउँ भनेर सबै एक एक मैले दिएको छु उहाँलाई। दोस्रोचोटिको पनि त्यसरी नै हिसाब दिएको छु मैले, मात्र तेस्रोचोटिको दिनु पर्यो। तेस्रोचोटिको हिसाब दिनु पर्दाखेरि मैले
के थरथर कामिरहेछ त? के भएको? किन कामेको?
अनि
तपाईँको त पुरै तलदेखि माथिसम्म कामिरहेछ दुईजनाकै, के भयो? जाडो भयो?
तेस्रोचोटिको हिसाब दिनु पर्दा माथिबाट तल झऱ्यौँ, नयाँ घरको सिर्जना गऱ्यौँ। नयाँ घरको सिर्जना गर्दाखेरि 1,25,000 लाग्यो। ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अनुभवमा त्यति लाग्यो।
अनि लु ठिकै छ। त्यसो गर्दाखेरि तपाईँलाई उहाँलाई माया लाग्यो तपाईँलाई होइन?
हजुर,
तपाईँको श्रीमानको माया लागेन?
माया त लागेको थियो, तर उसले उहाँ मलाई पटक पटक मलाई कुटेको होइन, वचनले
कुट्यो विदेशदेखि कुट्यो?
कुटेर त हो क्यारे,
ए बच्चाले?
कुटेको, हातले कुटेन,
त्यही कुटेर त अनि त्यस्तो भयो।
ए अँ अँ अचेल त विदेशबाट पनि पो मोबाइलबाट कुट्दछ नि, अनि त त्यहाँको उहाँ दाइसँग लाग्नुभएको तपाईँ होइन?
हातले कुटेन, सही सत्य मलाई हातले कुटेन। हजुर हो,
हो है?
मजाले फके हान्यो त्यतिकै हुन्छ।
मलाई हातले कुटेन, मलाई वचनले एकदमैसँगले मलाई बस्न नसक्ने, मैले सही तरिकाले व्यवहार गरेर सिम्पल तरिकाले मैले
अँ
हजुर हजुर, हुन्छ हजुर हुन्छ।
ऊ चाकमा टालेको सुरुवाल धरीसम्म लाएर मैले व्यवहार गरेर टार्दाखेरि उसले मलाई चाहिँ हजुर
कुट्यो विदेशबाट। अनि त्यो बच्चा अब दुइटा के गर्नु त? सानसानो बच्चा छ, के गर्नु अब? पाल्ने तपाईँ?
अब उसले पाल्नु भन्यो भने पाल्छु नि।
के छ तपाईँको जागिर छ कि तपाईँ लौरे हो कि तपाईँ नि पाल्छु भन्दाखेरि कसरी पाल्नुहुन्छ भन्नुहोस् त?
फेरि एकदम
अब त्यो जसरी पाल्छ सके त हुन्छ, अब यही होला।
ए होला। तपाईँको परिवारले अब के भन्छ त?
अब के भन्छन् त्यो उनीहरूकै ठाउँमा छ, अब जे भन्छ
तपाईँको मैले सुनेको थिएँ त्यहाँ तपाईँको श्रीमतीले त अझै पनि मेरो श्रीमानले यस्तो गरेको छैन, यो मिडियाले हावा हावा मात्रै बोलेको, यो त झुटो हो भन्दै थियो त। अहिले झुटो भयो त? झुटो त होइन छ नि त, तर मान्छेले झुटो।
होइन। तर उनीहरूलाई थाहा छैन, अब मैले उनीहरूलाई जानकारी गराएको होइन, त्यो भएर पनि त्यो भने होला।
अनि अब आजको प्लान ए प्लान त तपाईँको राम्रो भयो, बी प्लान आज तपाईँको चल्दै थियो होइन? अब उहाँलाई पठाउने, तपाईँ यहाँ हेटौँडामा बस्ने, अनि उहाँलाई बिजोग पारेको जस्तो बनाउने, अनि पछि फेरि सल्लाह खुसी खुसी फेरि मिल्ने, कति राम्रो प्लान तपाईँको।
अनि
फेरि प्रचण्डले भेट्दैन तपाईँलाई।
हाम्रो अनैतिक सम्बन्ध पनि छैन भन्नु सकियो। त्यति भएपछि त
अनि त्यस्तो प्लान पनि बनाएर बस्नुभएको छ नि।
होइन सर, त्यस्तो
अनि किन अनि तपाईँ दुईजना जाँदा के हुन्छ त? अनि उनलाई मात्रै किन पठाउनु खोज्नु भएको?
होइन, त्यही त गइरहेको थियौँ हामी, गइरहेको थियौँ।
उहाँको बाउले छक्काइदिने, तपाईँको बुवाले पनि झुकाइदिने, तपाईँ कस्तो छोरी हो भन्नुहोस् त?
झुक्याइदिने।
यो हेटौँडा पनि भन्नु भएन, लोकेसन पनि अर्को ठाउँ दिनुभएको छ तपाईँले। अनि मैले के पारा यो बहिनी?
बुवालाई सम्पर्क गरेको, बुवाले के भन्नुहुन्छ भनेर मैले।
दर्शकवृन्द, यो भिडियो धेरै नै लामो भएको कारण हामीले सम्पूर्ण जानकारीहरू तपाईलाई प्रस्तुत गर्न सकेनौँ। दर्शकवृन्द, यो भिडियोका बाँकी अंशहरू हामी अर्को एपिसोडमा दिनेछौँ। तपाईलाई लागेको जिज्ञासा र तपाईँको प्रतिक्रिया भने दिन नभुल्नुहोला।